गत 26 तारिक अप्रेलको दिन
केन्द्रको हो, यो राम्ररी बुझ्नुहोस् है तपाईँहरूले। केन्द्रको नि गोर्खाल्यान्ड दिने अधिकार।
जस बेला हामीले नामाङ्कन पत्र भर्नका निम्ति दार्जिलिङ महकुमा अन्तर्गत विभिन्न क्षेत्रहरूबाट हाम्रा नेतृत्वहरू, कार्यकर्ता अनि समर्थकहरूलाई
हामीले 2014मा 2009मा पनि चाहिँ बीजेपीलाई भोट दियौँ, त्यही कमलको फुललाई भोट दियौँ, के को लागि? गोर्खाल्यान्डको लागि। त्यसरी नै 2014मा पनि हामीले चाहिँ बीजेपीलाई भोट दियौँ, के को लागि? गोर्खाल्यान्डको लागि।
र्यालीको निम्ति बोलाएको थियो र उक्त दिन नामाङ्कन पत्र भरिसके पश्चात एक दुःखद घटना घटेको थियो।
2014मा पूर्ण बहुमत केन्द्रमा हुँदा हुँदै पनि मोदीले गोर्खाको सपना हाम्रो सपना हो भन्दा भन्दै पनि चाहिँ उहाँले हामीलाई केवल भुइँयाको डल्ला र हावा मिठाई मात्रै खुवाएको छ।
ब्लुमफिल्ड चियाबारी फ्रेडरिकका हाम्रा पार्टीका नारी मोर्चाका नेतृत्वहरू अनि कतिपय हाम्रा गोर्खा जनमुक्ति मोर्चा पार्टीका नेतृत्वहरू थिए
यसपालि पनि हामी अब सचेत हुनुपर्छ। हेर्नुहोस्, 2009मा हामी मूर्ख भयौँ कमलको फुललाई भोट हालेर, 2014मा फेरि मूर्ख भयौँ कमलको फुललाई भोट हालेर महामूर्ख भयौँ।
र त्यो समष्टि मेरै पर्छ।
अब तेस्रोपल्ट पट मूर्ख हुनु हुँदैन भन्ने उद्देश्य लिएर चाहिँ आज हामी तपाईँहरूको समक्ष आएका छौँ।
र एक गाडी दुर्घटना हुँदाखेरि करिबन 10 जना हाम्रो मेरो भाइ मेरो बहिनीहरू घाइते भएको थियो।
हेर्नुहोस्, पहाडको सर्वाङ्गीण विकास हामी चाहन्छौँ।
धेरैजनाको सबैको उपचार चलिरहेको छ, जसमा 3 जनाको उपचार
कुनै पनि आन्दोलनले विनाश गर्छ, विनाश गरेपछि त्यसले एउटा परिवर्तन ल्याउँछ। इतिहास हेर्नुहोस्, सम्पूर्ण इतिहास हेर्नुहोस्, कुनै पनि आन्दोलन अथवा क्रान्तिले चाहिँ विनाश ल्याउँछ, तर विनाशको साथसाथै परिवर्तन ल्याउँछ।
सिलगढी नर्सिङ होममा चलिरहेको थियो। र ब्लुमफिल्ड चियाबारी फ्रेडरिक डिभिजनको नारी मोर्चाका अध्यक्ष बहिनी सुधा राई
तर गोर्खाल्यान्डको आन्दोलनले 86देखि नै हेर्नुहोस्, विनाश त ल्यायो ल्यायो, तर कहिले परिवर्तन आएको छैन।
जो जीवन र मरणको बिचमा केही दिनदेखि लडिरहेको थियो, तर हिजो राति करिबन 10:30 बजी
हामी जहिले पनि यो आन्दोलनले चाहिँ 2 फुट अगाडि बढ्नुभन्दा 2 फुट पछाडि सरेछौँ। यस्तो योजनाविहीन अनि रोड म्याप बेगरको ब्लु प्रिन्ट बेगरको आन्दोलन कहिले सफल गर्नु?
उहाँ हामी माझ रहेन र उहाँ स्वर्गवास हुनुभयो।
हेर्नुहोस्, सुभाष घिसिङज्यूले एकपल्ट भनेको थियो गोर्खाल्यान्ड नफल्ने बन्तरुल हो।
म यो खबर राति 11 बजी नागरिकमा पाउने बित्तिकै म दुखित भएँ र आज उहाँको अहिले भर्खरै मात्र आनन्दलोक नर्सिङ होमबाट उहाँको पार्थिव शरीरलाई पोस्टमार्टम गर्नको निम्ति नर्थ बेङ्गल मेडिकल कलेजमा लगिएको छ र उहाँको पार्थिव शरीर आज अपराह्नसम्म उहाँको निजी वासस्थान ब्लुमफिल्ड चियाबारी अन्तर्गत फ्रेडरिक डिभिजनमा ल्याइँदैछ।
जङ्गलमा बन्तरुल फलेकै हुन्छ नि, जङ्गलमा बन्तरुल फलेको हुन्छ, तर खन्नु नजान्ने मान्छेले चाहिँ खन्नु नजान्दाखेरि चाहिँ यो बन्तरुल नफल्ने रहेछ भनेर भन्छ नि। सुभाष घिसिङज्यूले पनि चाहिँ त्यो बन्तरुललाई माथिबाट खन्यो, बिचमा आएर चाहिँ हत्तु भएर अब यो बन्तरुल नफल्ने रहेछ भन्नुभयो। त्यसरी नै विमल गुरुङज्यूले पनि चाहिँ त्यही इतिहास अप्नायो अनि माथिबाट उहाँले खनेर बिचमा आएर चाहिँ यो बन्तरुल नफल्ने, हत्तु भएर यो बन्तरुल नफल्ने रहेछ भनेर भने। भोलिको दिनमा त्यो बन्तरुलको बेलो हेर्ने मान्छे आउला, त्यति बेला हामी पछ्यौँ।
यस दुःखद अवसरमा म दिवंगत आत्माप्रति भगवानसित चिर शान्तिको निम्ति म प्रार्थना चाहँदछु।
अहिलेको स्थितिमा न विमल गुरुङमा त्यो बेलो हेर्ने स्थिति छ, न बिनय तामाङमा छ, न अनित थापामा छ।
उहाँको आत्माले ईश्वरीय वास पाउन्। साथसाथै शोकाकुल परिवारप्रति मेरो हार्दिक समवेदना प्रकट गर्न चाहन्छु।
र त्यस कारणले गर्दाखेरि अहिलेको स्थितिमा, वर्तमान स्थितिमा त्यो बेलो हेर्ने मान्छे छैन। त्यसकारण बेलो हेर्ने मान्छे नभएको कारणले गर्दाखेरि अब हामी केन्द्रको भुइँयाको डल्लामा भुलिनु हुँदैन।
बहिनी सुधा 2007 सालमा जब गोर्खा जनमुक्ति मोर्चा पार्टी गठन भयो त्यस समयदेखि नै एक कर्मठ नारी नेतृत्व थिए त्यस इलाकाको।
अब हामी केन्द्रको हावा मिठाईमा भुलिनु हुँदैन। हेर्नुहोस्, केन्द्रले के दियो, मोदी सरकारले के दियो? आज 11वटा जनजातिको कुरा थियो, यहाँ केन्द्रीय युनिभर्सिटीको कुरा थियो, यहाँ आर्मी स्कुलको कुरा थियो, गोर्खाल्यान्ड त दूरको कुरा हो।
उहाँले कहिले पनि पछि हटेनन् अनि अगाडि मात्रै आए र पार्टीको एक सशक्त नारी शक्ति थियो त्यहाँको।
तर यो राज्यले राज्य जन्माउनु सक्दैन। हेर्नुहोस्, राज्यले राज्य दिने अधिकार, गोर्खाल्यान्ड दिने अधिकार बङ्गालकोमा छैन।
र उहाँको निधनले मेरो समष्टिमा नारी शक्तिको एक स्तम्भ नै हटेर गएको छ।
यो दिने अधिकार केन्द्रको हो नि, उसले दिनु। यदि इच्छा शक्ति, उसको इच्छा शक्ति भएको भए अस्ति नै गोर्खाल्यान्ड दिने थियो, तर बङ्गालको राजनीतिमा इन्ट्रेस्ट लिएको कारणले गर्दाखेरि अब मोदीले गोर्खाल्यान्ड दिँदैन।
उहाँको क्षतिलाई, अपूरणीय क्षतिलाई कसैले पनि पुरा गर्न सक्दैन।
हामीलाई केवल भुइँयाको डल्ला र हावा मिठाई मात्रै खुवाएको छ।
र आज म अहिले पोख्रेबुङ चाङ्गु समष्टिको भ्रमणमा छु र आज बेलुकी म दार्जिलिङतर्फ लाग्दैछु र सिधै उहाँको वासस्थानमा जानेछु।
अब भुइँयाको डल्ला र हावा मिठाई हामी भुलिनु हुँदैन। अब हामी पहाडको सर्वाङ्गीण विकासमा यहाँको शैक्षिक अवस्था, राजनीतिक अवस्था, आर्थिक अवस्था र सामाजिक अवस्थालाई हामीले परिवर्तन गर्नुपर्छ, नयाँ दिशामा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ हामी आएको हो।
र शोकाकुल परिवारप्रति म यही भन्न चाहन्छु कि
हेर्नुहोस्, पहाडमा राजनीति गर्नको लागि दुईटा चिज चाहिन्छ।
उहाँको जीवन हामी ल्याएर आउन सक्दैनौँ, तथापि
एउटा हो, होस् कि नहोस् गोर्खाल्यान्ड भन्नै पर्छ, मान्छेलाई ढाँटौँ कि छलौँ गोर्खाल्यान्ड भन्नै पर्छ।
त्यो अपूरणीय क्षति जो परिवारलाई भएको छ यसमा पार्टीको तर्फबाट हामी परिवारलाई सदैव सहयोग गर्नेछौँ अनि केही सहयोग परिवारको एक सदस्यलाई पुर्याइदिएको हुन्छौँ।
अर्को कुरा, बङ्गालसित हामी बाजेको छौँ भन्नै पर्छ, बङ्गाल हाम्रो दुश्मन हो भन्नै पर्छ। त्यसरी नै 86देखि नै हामीलाई यो प्रकारको हावा मिठाई खुवाएर चाहिँ ल्याएको छ नेताहरूले।
र यो मेरो सन्देश छ। र जति पनि हाम्रो नारी इकाइका नेतृत्वहरू छन् दार्जिलिङका, साथै पार्टीका, साथै दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका नेतृत्वहरू छन्, उहाँहरू कृपया दिवंगत आत्मालाई श्रद्धाञ्जली दिनको निम्ति उहाँको बीच वासस्थानमा जाइदिने म अनुरोध गर्दछु।
सुभाष घिसिङज्यूले कलकत्तामा मिले तापनि, कलकत्तामा बुद्धदेव र ज्योति बाबुसित उहाँ मिले तापनि पहाडमा आएर हामी गोर्खाल्यान्ड चाहन्छौँ र हामी बङ्गालसित बङ्गाल हाम्रो दुश्मन हो भनेको थियो। तर यसपालि नढाँटिकन राजनीति गर्ने हाम्रो बिनय तामाङ र अनित थापा।